सुन्नुहोस्, फेरि थोरै कुराहरू मलाई।
हस्।
ठिक, यो राज्यको परिपत्र अनुसार जति पनि राज्यको सम्पत्तिहरू छन्, जति पनि अवैध संरचना छन्, यो चाहिँ राज्यले आफ्नो स्वामित्वमा ल्याउनुपर्छ भनेर गृह मन्त्रालयबाट आइसकेको परिपत्रलाई भीमदत्त नगरपालिकाले पनि आफ्नो अभियानलाई चाहिँ लगेको अवस्था हो। ठिक, सर्वविदितै छ।
स्वागत।
त्यही दौरानमा के अरे भीमदत्त नगरपालिकाले आफ्नो हिसाबले चाहिँ काम गरिरहेको थियो। त्यही हिसाबमा पछिल्लो चरणमा चाहिँ यो काम रोकिया कारणले गर्दाखेरि हामी संयुक्त युवा विद्यार्थी साथीहरूले चाहिँ यो कार्यलाई चाहिँ निरन्तरता दिनु पर्यो भनेर हामी खबरदारी गऱ्यौँ।
सम्मान।
ठिक, अनि त्यही दौरानमा के कुरा आयो भने 22 सटरको विषयमा पनि यसो कुरा आइसकेपछि हामी पनि यो कुनै मापदण्ड मिल्दैन होला, हरेक कुराहरू चाहिँ यो चाहिँ के त फुटपाथै नबनाइकन यहाँ चाहिँ 22 सटर बनाउने प्रक्रिया छ, यो गलत हो, यो ठिक हुँदैन भन्ने हामी युवा विद्यार्थीलाई लागिसकेपछि यसको विषयमा हामी केही दिन आन्दोलन पनि भयौँ। यसको विषयमा धेरै चाहिँ यहाँका चाहिँ बुद्धिजीवी समाजसेवीहरूसँग चाहिँ हामी बहस पनि चलायौँ, छलफल पनि चलायौँ र त्यसलाई बुझिसकेपछि नगरपालिका स्वयंले चाहिँ सर्वोच्च मिटिङ राख्यो नि, हो। त्यो सर्वोच्च मिटिङमा चाहिँ यो सिटिङ चाहिँ प्रदेशका सांसदहरू छन् त्यहाँ, प्रत्येक पार्टीका चाहिँ जिल्ला अध्यक्षका त्यहाँ प्रतिनिधिहरू छन् त्यहाँ त, र बाँकी युवा विद्यार्थीका साथीहरू हाम्रो पनि प्रतिनिधित्व थियो र त्यहाँ खोका छाप्राको पनि प्रतिनिधित्व थियो र त्यो 22 सटरवाला जो जो चाहिँ त छोरो बराजो नेतृत्व हुनुहुन्छ तपाईँहरूको पनि 3-4 जना मान्छे आउनु भएको थिए र त्यो दिन चाहिँ स्वयं म तपाईँको अनुहार मैले देखिनँ होला।
म थियो।
ठिक, त्यो दिन तपाईँ हुनुहुन्थ्यो भनेर भएको भएपछि हामीसँग तपाईँ यसरी डिबेट गर्नै सक्नुहुन्न थियो भन्ने मलाई लाग्यो।
गर्थेँ, हजुर।
एकै सुन्नु न, सुन्नु न, है तपाईँको जो 22 सटरको नेतृत्व लिएर आएका थिए नि ती मान्छे पनि बोलेका हुन्, मानबहादुर कार्की होइन, ती पनि मेरो रिलेटिभ एकैछिन बुढाले चाहिँ उनले चाहिँ कमसेकम आधा घन्टा बोल्ने हामीले समय दिएका थियौँ। तर पछि लास्टमा चाहिँ छलफलको चाहिँ निचोड के भयो भने स्वयं मेयर साहबले के भन्यो भने ठिक छ, त्यहाँ 22 सटर चाहिँ कसैले पनि बनाउनु हुँदैन भन्यो, सबैको राय त्यही आयो, तपाईँको चाहिँ यहाँको मान्यहरू पनि राय त्यही आयो, यहाँका राजनीतिक दलहरूको चाहिँ राय पनि त्यही आयो होइन, र एक दुईजना बाहेक अरू सबैको त्यहाँ बनाउनु हुँदैन, त्यहाँ उचित छैन भन्ने राय आइसकेपछि पछि हामी चाहिँ मेयर साहबले नै तपाईँहरूलाई के भन्यो भने 22 सटरको हामीले पनि के भन्यो, 22 सटरलाई चाहिँ कुनै विकल्पको रूपमा अन्य ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पनि उहाँको मेयर साहबले पनि लास्टमा अन्तिम निर्णय के भन्यो भने अर्को ठाउँमा चाहिँ यी 22 सटरलाई चाहिँ व्यवस्थापन गर्छौँ र त्यो कुरामा चाहिँ युवा विद्यार्थी साथीहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ भनिसकेपछि हामीले ठिक छ, अन्यत्र उहाँको व्यवस्थापन गर्ने कुरामा हामी चाहिँ एकदम तयार पनि छौँ, हाम्रो सहयोग र साथ समर्थन रहन्छ, तर चाहिँ त्यहाँनिर चाहिँ 22 सटर बन्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी सबै सहमति भइसकेपछि, हस्ताक्षर गरिसकेपछि, एउटा सर्वोच्चबाट त्यस्तो छलफल भइसकेपछि अब अहिले आएर तपाईँ त्यो कुरामा चाहिँ बगेर झिक्नु त त्यो त औचित्य भएन। त्यो दिन तपाईँ कहाँ जानुभएको थियो?
म बाहिर।
हो, बाहिरै।
जिल्ला बाहिर।
जिल्ला बाहिर हुनुहुन्थ्यो, जसलाई नेतृत्व दिनुभएको थियो नि उहाँले त सहमति गरेर जानुभएको छ, उहाँसँग बुझ्न सक्नुहुन्छ।
तपाईँको
मानबहादुर कार्की एकजना उहाँ आउनु भएको थियो, उहाँलाई बुझ्नुहोस् तपाईँ। एकजना भट्टजी पनि 3-4 जना थियो उहाँहरू। भनेपछि अहिले आएर चाहिँ तपाईँले चाहिँ अब यो हामीसँग चाहिँ यो जुरी खेल्नु, बहस गरेर राख्नु पर्ने औचित्य छैन।
मैले मेरो भाइ मेरो भाइ एकैको मेरो भाइहरूसँग म जुरी खेल्न आएको हुनु, म त चाहिँ सुन, नगर विकासले गरेको निर्णय कार्यान्वयन भयो कि भएन भने सोधौँ भनेर आएको हुँ।
होइन?
त्यसपछि मैले भाइ भन्दाखेरि ऊ जो मतलब यो अहिले त चाहिँ मतलब यो खरियो कि भाइका के भन्न छ भनेर अरू मैले
अनि त्यो डोमिनेट गरेर कसरी गरे त्यो पनि त सोध्नु नि तपाईँ। तपाईँले डोमिनेट गरिदिएको तरिकाले भने कसरी भने त्यसलाई बुझ्नु नि त।
डोमिनेट भन्ने कन्सो मेरो त्यसलाई अहिले कन्सो छैन। डोमिनेट भन्ने
अनि त्यो डोमिनेट गर्ने कै तरिकाले भने तपाईँले ए भाइ भन्ने तरिका हुन्छ तम्रो? ए भाइ भन्ने तरिका हुन्छ?
भाइ त भन्नु पर्यो, भाइको सम्मान दिएको
कान्छो भयो के भयो? कान्छो तपाईँभन्दा कान्छो दाइ पनि होला नि, वडा अध्यक्ष हुन्।
को?
तपाईँभन्दा, तपाईँको छोराभन्दा कान्छो होला नि दाइ।
ए भाइ भन्नु भएन नि त।
मैले के भने वडा अध्यक्ष?
वडा अध्यक्षलाई त्यो भाइ भन्ने।
ए यो अध्यक्ष भाइ भन्नु पनि भाइ भन्नु भाइ भन्ने के भन्नु?
ए भाइ भन्ने हो नि।
के फरक पर्छ?
तपाईँ आफ्नो शब्द सुधार्नुहोस् न काका।
भाइको सुन, भाइको चाहिँ बोल्ने शैली तपाईँहरूको सुधा मैले यति भाइहरूसँग त मैले क्लेम लगाएन नि, क्लेम नै लगाएन, यिनीहरू भाइहरूसँग सम्मानै गरेँ मैले हातै जोड्दा
भाइ किन भने भनेकै छैन नि त, बोल्ने पनि त तरिका हुन्छ नि त।
भाइ बोले उसँग त मैले भनेन नि।
एकैछिन तपाईँ
अब त आफै प्रश्न गरे तपाईँको
दाइले पनि सबैले भाइ भन्छन् त हामीलाई, हामीले कहिले भनेको छौँ दाइ किन भाइ भने भनेर?
कसैको गाली कसैको बोली हुन्छ, कहीँ कसो हुन्छ, केही कुरा भइहाल्यो अब उसले।
यसो हुन्छ हजुर, ऊ भाइ भन्नु पर्यो, ए भाइ भन्नुभयो अलि उसलाई पनि अब रिस उठ्यो होला होइन पक्कै, किनकि डाइरेक्ट अब तपाईँ ए भन्दाखेरि कसैलाई पनि लाग्छ।
भाइ त भन्छन् जसले पनि, दाइले पनि भाइ भन्छन्।
किनकि अब तपाईँको त्यो बोल्ने शैली होला, तर अरू
चिनेको मान्छेले मात्रै भन्दा एउटा हुन्छ, अब नचिनेको मान्छेले
हामीलाई फरक परेन क्या दाइ।
म चाहिँ विरोधी होइन भैया, म देश प्रेमी चाहिँ तपाईँको चाहिँ विकास प्रेमी मान्छे हुँ।
एकदम प्रेमी हो।
विकास प्रेमी भए त्यसैले फुटपाथ बेचेरै
यार, कस्तो कुरा गर्छस् यार?
बनाउनु खोज्ने,
आफ्नो 50 लाखको माल भित्र हालेर रोड बनाऊ भने चाहिँ ताल बजाएर स्वागत गरेको छु, तोडेको चाहिँ मैले स्वागत गरेको छु।
त्यो त तिम्रो भित्रैभित्र घुसघुसे संसद त अर्कै रहेछ त, स्वागत गर्नुको पनि त त्यहाँ रहस्य अहिले पो आयो त। उसै स्वागत कहाँ गरेर रहेछ भन्नु?
अरू नगर विकासले गरिरहेछ निर्णय यार, के कुरा।
अरे भयो यार, त्यो कुरा भन्नु।
म गर्नु।